सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र आज पनि एउटा नयाँ विषयवस्तु लिएर, नयाँ क्वेसन्स लिएर म डिआर सर उपस्थित भइसकेको छु। र आजको यस भिडियो क्लासबाट यहाँलाई बिजनेस स्टडीको मोस्ट इम्पोर्टेन्ट रिपिटेड क्वेसन्सलाई कसरी यहाँले इक्जाममा लेख्नुहुन्छ भन्ने कुरा बुझाउनेछु। त्यसरी सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र तपाईँ आज मात्रै मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र यो भिडियो सुरुदेखि अन्तसम्म हेरिसके पश्चात यहाँलाई केही कन्फ्युजन्सहरू भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै जहाँ तपाईँको इक्जाम उपयोगी हुने भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। त आजको क्लासमा मैले यहाँलाई बिजनेस स्टडी क्लास 11 को एउटा मोस्ट रिपिटेड क्वेसन्स देखाइरहेको छु। मैले यहाँलाई क्वेसन्स डिस्प्ले गरिसकेँ। हेर्नुहोस् त, मैले क्वेसन्स यहाँलाई देखाइरहेको छु कि एकलौटी व्यवसाय भन्नाले के बुझिन्छ, यसको विशेषता, फाइदा तथा बेफाइदाहरूको छोटकरीमा व्याख्या गर्नुहोस् भनेर मैले क्वेसन्स यहाँ डिस्प्ले गरिसकेँ र यही क्वेसन्सलाई यो भिडियो क्लासमा हामीले बुझ्नेछौँ र इक्जाममा कसरी यहाँले सजिलैसँग लेख्नु सक्नुहुनेछ भन्ने कुरा पनि मैले यहाँलाई बुझाउनेछु। मैले इङ्ग्लिसमा पनि क्वेसन्स लेखिदिएको छु। Define sole trading concern and explain its features, advantage and disadvantage. त यो क्वेसन्स आज हामी यो भिडियो क्लासबाट बुझ्नेछौँ। सोल ट्रेडिङ कन्सर्न्स, एकलौटी व्यवसाय भन्नाले के बुझिन्छ, यसलाई हामी कसरी परिभाषित गर्ने भन्ने कुरा यसबाट बुझ्दैछौँ। ल, व्यावसायिक सङ्गठनको स्वरूपहरूमध्ये सबैभन्दा पुरानो स्वरूपलाई हामी एकलौटी व्यवसाय भन्न सक्छौँ। कुनै एकजना व्यक्तिले मात्र पुँजी लगानी गरी आफ्नै व्यवस्थापन र नियन्त्रणमा सञ्चालित व्यवसायलाई एकलौटी व्यवसाय भनिन्छ। हामीले यसबाट पनि के बुझ्यौँ भने वान म्यान बिजनेस, एकजनाले मात्रै व्यवसायमा लगानी गरी एकजनाले मात्रै व्यवसायलाई व्यवस्थापन र नियन्त्रण गरी सञ्चालित गरिने व्यवसायलाई नै हामी एकलौटी व्यवसाय भन्न सक्छौँ। यसमा एकैजना अनर्स हुने भएकोले यसलाई वान म्यान बिजनेस पनि भन्न सकिन्छ। प्रोफिट जति हुन्छ आफैले लिने र रिस्क जति हुन्छ त्यति आफैले बेयर गर्ने यो व्यवसायको मुख्य विशेषताको रूपमा रहेको छ। त्यसपछि हेर्नुहोस् त, एलएच हेनीले चाहिँ एकलौटी व्यवसायलाई यसरी परिभाषित गरेको छ। हामी यसबाट हेरौँ। एकलौटी व्यावसायिक सङ्गठन त्यस्तो प्रकारको व्यावसायिक सङ्गठन हो जसको प्रमुख एकजना व्यक्ति हुन्छ र जो सबै कार्यको लागि उत्तरदायी हुन्छ, व्यवसाय सञ्चालन गर्ने निर्देशन दिन्छ र व्यवसाय असफल भएमा त्यसको जोखिम ऊ एक्लैले वहन गर्छ। यसरी एलएच हेनीले एकलौटी व्यवसायलाई परिभाषित गरेको छ। त्यसपछि हेर्नुहोस् त, व्यक्तिगत रूपमा सम्पूर्ण जोखिमहरू आफै वहन गर्ने गरी एकल स्वामित्व व्यवस्थापन र नियन्त्रणमा सञ्चालित व्यवसायलाई एकलौटी व्यवसाय भनिन्छ। यस्तो व्यवसायको पृथक कानुन अस्तित्व हुँदैन। थोरै पुँजी, सिप र प्रविधि आवश्यक पर्ने साना खालका व्यवसायको लागि यो उपयुक्त हुन्छ। यसरी हामी यसलाई परिभाषित गर्न सक्छौँ। अब यो परिभाषाहरूबाट पनि हामीले सारांशमा के निकाल्न सक्छौँ भने एकलौटी व्यवसाय भनेको एकजना व्यक्तिबाट सञ्चालित व्यवसाय हो। एकैजना व्यक्तिले पुँजी लगानी गरी, व्यवस्थापन गरी, नियन्त्रण गरी सञ्चालन गरिने साना स्तरको व्यवसायलाई नै हामी एकलौटी व्यवसाय, सोल ट्रेडिङ कन्सर्न्स भन्न सक्छौँ। त्यसरी हामी एकलौटी व्यवसायलाई व्याख्या गर्न सक्छौँ, परिभाषित गर्न सक्छौँ। अब त्यसपछि मैले यहाँलाई एकलौटी व्यवसायका विशेषताहरूको के के हुन् त यो कुरा मैले यहाँलाई बुझाउनेछु। हेर्नुहोस् त, म यहाँ डिस्प्ले गरिसकेँ एकलौटी व्यवसायका विशेषताहरू। ल, यसका विशेषताहरूलाई यी बुँदाहरूबाट हामी व्याख्या गर्न सक्छौँ। नम्बर 1 मा हामीले के लेख्नुपर्छ भने एकल स्वामित्व। नम्बर 1 मा एकल स्वामित्व। एकल स्वामित्व भन्नाले एकजना व्यक्तिको मात्रै स्वामित्व, एकजना व्यक्तिको मात्रै अधिकार र एकजना व्यक्तिले मात्रै त्यो व्यवसायका सम्पूर्ण अधिकारहरू ग्रहण गरिएका हुन्छन्, जसलाई हामी एकल स्वामित्व भनेर बुझ्छौँ। त्यसपछि दोस्रो नम्बरमा हेर्नुहोस् त, एकल व्यवस्थापन।
एकलौटी व्यवसायमा एक्लैले व्यवस्थापन गर्नुपर्ने हुन्छ है। त्यसैले गर्दाखेरि एक्लैको व्यवस्थापन हुने व्यवसाय भएकोले यसलाई एकल व्यवस्थापनको रूपमा लियो। त्यसपछि 3 नम्बरमा हेरौँ असीमित दायित्व। असीमित दायित्व भनेको अनलिमिटेड लायबिलिटिज। व्यवसायमा जे जति दायित्वहरू हुन्छन् ती सबै एक्लैले वहन गर्नुपर्ने हुन्छ, त्यसमा अरू साथीहरू हुँदैनन्, किनभने एक्लैले लगानी गरेको, एक्लैले व्यवस्थापन गरेको व्यवसाय भएकोले दायित्व पनि एक्लैले वहन गर्नुपर्ने हुन्छ। 4 नम्बरमा हेरौँ त छुट्टै कानुनी अस्तित्व नहुनु। छुट्टै कानुनी अस्तित्व नहुनु, एकलौटी व्यवसायको छुट्टै कानुनी अस्तित्व हुँदैन। व्यवसायको मालिकसँगै व्यवसायको अस्तित्व जोडिएको हुन्छ र व्यवसायको मालिकको समाप्तिपछि व्यवसायको पनि अस्तित्व समाप्त हुन सक्छ। त्यसैले गर्दाखेरि यसको छुट्टै कानुनी अस्तित्व रहेको हुँदैन। व्यवसायको अस्तित्व व्यवसायको अनर्स, व्यवसायको मालिकको अस्तित्वसँगै जोडिएको हुन्छ। त्यसपछि 5 नम्बर हेर्नुहोस् त नाफा नोक्सान बाँडफाँड नहुने। एकलौटी व्यवसायमा चाहिँ नाफा नोक्सानको बाँडफाँड हुँदैन, किनभने एक्लै अनर्स, एक्लै म्यानेजर्स भएकोले गर्दाखेरि जे जति प्रोफिट हुन्छ त्यो आफैले युज गर्न पाउँछ र लस भए आफैले वहन गर्नुपर्ने हुन्छ। त्यसैले नाफा नोक्सानको बाँडफाँड नहुने भनेर यसको विशेषता लिन सक्छौँ। त्यसपछि मालिकलाई बढी स्वतन्त्रता। मालिकलाई बढी स्वतन्त्रता भन्नाले के बुझ्छौँ त एकलौटी व्यवसायमा एक्लै लगानीकर्ता पनि, एक्लै नियन्त्रक पनि, एक्लै व्यवस्थापक भए पनि मालिक चाहिँ स्वतन्त्र रहन्छ। मालिक बढी स्वतन्त्रता भएको कारणले गर्दा पनि कहिलेकाहीँ व्यवसायमा धेरै किसिमका हानिहरू हुन सक्छ, जसले गर्दाखेरि यो व्यवसायको स्वरूपमा मालिकको स्वतन्त्रताले पनि व्यावसायिक गतिविधिहरूमा केही अप्ठ्याराहरू पनि आउन सक्छ। त्यसपछि सातौँ नम्बर हेर्नुहोस् त सीमित कानुनी औपचारिकता। एकलौटी व्यवसाय सुरुवात गर्नको लागि धेरै कानुनी औपचारिकता चाहिँ पुरा गर्नु पर्दैन, धेरै कानुनी झन्झट चाहिँ हुँदैन। त्यसैले सजिलैसँग यो एकलौटी व्यवसायलाई स्थापना गरी सञ्चालन गर्न सकिन्छ। साझेदारी र जोइन्ट स्टक कम्पनीको जस्तो लामो कानुनी प्रक्रियाहरू यसमा पुरा गर्नु पर्दैन। त्यसैले सीमित कानुनी औपचारिकतामै यसलाई हामी पुरा गर्न सक्छौँ। त्यसपछि अर्को हेरौँ त सीमित कार्यक्षेत्र। एकलौटी व्यवसायको सीमित कार्यक्षेत्र। सीमित कार्यक्षेत्र भनेको थोरै कार्यक्षेत्र, थोरै ठाउँमा यसलाई सीमित मात्र गर्न सकिन्छ। धेरै बृहत रूपमा यसको व्यावसायिक गतिविधिहरू सञ्चालन गर्न सकिँदैन। त्यसैले सीमित कार्यक्षेत्र यसको एउटा विशेषताको रूपमा लिएको छ। भने 9 नम्बरमा हेर्नुहोस् त गोप्यता भनेको छ। गोपनीयता पनि राख्न सकिन्छ, किनभने एकलौटी व्यवसायको इन्कम स्टेटमेन्टहरू अरूलाई सो गर्नु पर्दैन, अरूलाई प्रदर्शित गर्नु पर्दैन। जस्तै जोइन्ट स्टक कम्पनीहरूमा चाहिँ सम्पूर्ण फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ नेसनल म्यागजिनमा सो गर्नुपर्छ भने एकलौटी व्यवसायमा जे भए पनि आफैले वहन गर्नु पऱ्यो भएकोले गोप्य राख्दछन्। ल, यी कुराहरूलाई हामी एकलौटी व्यवसायको विशेषताको रूपमा लिन सक्छौँ। त्यसपछि हेर्नुहोस् त एकलौटी व्यवसायका फाइदाहरू के के हुन् त भनेर चाहिँ अब हामी बुझ्दैछौँ। मैले यहाँ एकलौटी व्यवसायका फाइदाहरू भनेर देखाइसकेँ। एकलौटी व्यवसायका फाइदाहरूलाई निम्न बुँदाहरूबाट व्याख्या गर्न सकिन्छ। नम्बर 1 मा हेरौँ त स्थापना तथा विघटन गर्न सजिलो। सजिलै स्थापना गर्न पनि सकिन्छ, सजिलै विघटन पनि गर्न सकिन्छ। त्यसैले यसलाई पनि एउटा फाइदाको रूपमा लिन सकिन्छ। दोस्रो नम्बरमा शीघ्र निर्णय। एकैजनाको स्वामित्व रहने भएकोले उसले जे निर्णय गर्छ त्यही नै लागू हुन सक्छ। त्यसैले गर्दाखेरि कुनै पनि कुरामा प्रम्प्ट डिसिजन, क्विक निर्णयहरू हुन सक्छ र व्यवसायलाई सञ्चालन गर्न सक्छ। तेस्रो नम्बरमा चाहिँ लचिलोपन भनेको छ। हेर्नुहोस् त फ्लेक्सिबिलिटी, परिवर्तनशील। फ्लेक्सिबिलिटी लचिलोपन भनेको चाहिँ परिवर्तनशील, यसलाई सजिलैसँग परिवर्तन गर्न सकिने, तुरुन्तै परिवर्तन गर्न सक्ने अवस्था हुन्छ। 4 नम्बरमा हेर्नु त गोप्यता। एकलौटी व्यवसायमा हरेक कुराहरू गोप्य राख्न सकिन्छ, किनभने एउटैको व्यवसाय भएकोले, एउटैको नियन्त्रण भएकोले र व्यवस्थापन भएकोले हरेक कुराहरू फाइनेन्सियल स्टेटमेन्टहरूदेखि अन्य कुराहरू पनि गोपनीयता राख्न सकिन्छ। त्यसपछि प्रभावकारी व्यवस्थापन तथा नियन्त्रण। यसलाई चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ। एक्लै भएकोले धेरै तर्फबाट चाहिँ टर्चरहरू, धेरै तर्फबाट चाहिँ तनावहरू, धेरै तर्फबाट चाहिँ लागू गर्ने कुराहरू यसमा हुँदैन र एक्लैले जसरी जे ठिक लाग्यो त्यही कुराहरू गर्ने भएकोले चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ।
मितव्ययी भनेको कम खर्चिलो, मितव्ययी भनेको कम खर्चिलो, यसमा चाहिँ धेरै खर्चिलो हुँदैन, त्यसैले गर्दाखेरि यसलाई हामी मितव्ययी पनि यसको फाइदाको रूपमा लिन सक्छौँ। र काम गर्न उत्प्रेरणा, ल एकलौटी व्यवसायको एउटा महत्त्वपूर्ण विशेषता के अरे फाइदाको रूपमा चाहिँ उत्प्रेरणा लिन सक्छौँ। एक्लैले लगानी गर्ने भएकोले उत्प्रेरित भएर काम गर्ने वातावरणको सिर्जना हुन्छ, किनभने उसले के सोच्छ भने कि मैले नै लगानी गरेको छु, मेरो नै व्यवसाय हो, यदि मैले गरिनँ भने मेरो व्यवसाय डुब्न सक्छ, म चाहिँ बर्बाद हुन सक्छु भनेर उसले सोच्छ र ऊ चाहिँ उत्प्रेरित भएर पूर्ण क्यापेसिटीबाट काम गर्ने गर्दछन्। त्यसैले काम गर्न उत्प्रेरणा पनि यसबाट हामी धेरै प्राप्त गर्न सक्छौँ, मिल्छ। त्यसपछि 8 नम्बर हेर्नुहोस् त, व्यक्तिगत स्वतन्त्रता, र 9 नम्बरमा हामी हेरौँ ग्राहकसँग असल सम्बन्ध। त यी कुराहरूलाई चाहिँ हामी यसका महत्त्वको रूपमा लिन सक्छौँ। त्यसपछि यसको बेफाइदाको रूपमा पनि हामी केही बुँदाहरूलाई लिन सक्छौँ। ल बेफाइदाको रूपमा चाहिँ हामीले यसरी नम्बर 1 मा सीमित पुँजी, एकलौटी व्यवसायमा सीमित पुँजीहरू, यसको मतलब कम पुँजीहरू मात्रै कलेक्सन गर्न सकिने भएकोले सीमित पुँजी रहेको छ भने असीमित दायित्व, असीमित भनेको व्यवसायको सम्पूर्ण दायित्वको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसपछि सीमित व्यवस्थापकीय क्षमता, एकैजना व्यक्ति मात्रै रहने भएकोले उसले चाहिँ पूर्ण रूपमा व्यवस्थापन गर्न सक्दैन, किनभने एउटै व्यक्तिले सबै कुराहरूतर्फ सोच्न सक्दैन, त्यसैले सीमित व्यवस्थापकीय क्षमता भन्न सक्छौँ। अस्थायी अस्तित्व, यसको चाहिँ अस्तित्व अस्थायी हुन्छ, व्यवसायको मालिकको अस्तित्वसँगै यसको अस्तित्व समाप्त हुन सक्छ, त्यसैले अस्थायी अस्तित्व भन्यो। त्यसपछि गलत निर्णयको सम्भावना, एकलौटी व्यवसाय चाहिँ गलत निर्णयहरू हुने सम्भावना चाहिँ धेरै रहन्छ, किनभने एक्लैले करेक्सन गर्ने व्यक्तिहरू नहुँदाखेरि एक्लैको निर्णय गलत पनि हुन सक्छ कुनै अवस्थामा। त्यसपछि चाहिँ सीमित जनसम्पर्क छ। त्यसपछि 7 नम्बरमा अनुपस्थितिमा घाटा, स्वतन्त्रता बढी हुने भएकोले ऊ चाहिँ अनुपस्थित धेरै हुने सम्भावनाहरू रहन्छन्, त्यसले गर्दाखेरि अनुपस्थितबाट पनि घाटा हुने सम्भावना रहन्छ। त्यसपछि ऋण लिन कठिनाई छ भने 9 नम्बरमा विशिष्टीकरणको अभाव। विशिष्टीकरण भनेको सबै सम्पूर्ण क्षेत्रमा एउटै व्यक्तिलाई सम्पूर्ण क्षेत्रको चाहिँ ज्ञान हुँदैन, सम्पूर्ण क्षेत्रमा दक्ष हुँदैन, त्यसैले एक्लैले सम्पूर्ण कुरा गर्नुपर्ने भएकोले चाहिँ विशिष्टीकरणको अभाव रहन्छ, दक्ष ज्ञानको अभाव रहन्छ। त यी कुराहरू हामी यसलाई बुझ्न सक्छौँ। त्यसपछि अन्तिम 10 नम्बर हेर्नु त छुट्टै अस्तित्व नहुनु, यो व्यवसायको छुट्टै अस्तित्व रहँदैन, मालिकको अस्तित्वसँगै यसको अस्तित्व पनि जोडिएको हुन्छ। ल यी कुराहरूलाई हामी एकलौटी व्यवसायको बेफाइदा डिमेरिट्सको रूपमा लिन सक्छौँ। ल आजलाई यति। Thanks for watching our YouTube channel. हेर्दै गर्नुहोस्, यस्तै खालका तपाईँको इक्जाममा उपयोगी हुने भिडियो क्लासहरू अपलोड गर्दै जानेछु। र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आज चाहिँ सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। Okay, best of luck for your examination.